हामी लेखनाथ तालबेसी क्षेत्रमा रहेका छौँ र श्री जल सिद्ध महादेव मन्दिर रूपा 6 तालबेसी कास्की भनेर यसरी यहाँ नामाकरण गरिएको छ। र केही समय अगाडि यहाँ चाँपको रुखबाट पानी आइसकेपछि हामी यहाँ चाहिँ यो चाहिँ दैविक शक्तिको रूपमा यहाँ चाहिँ पूजाआजा गर्न सुरु गरिएको छ। देख्न सक्छ यो ठुटोबाट यसरी पानी आइरहेको छ। मान्छेहरू दर्शन गर्नेहरूको भिड हामी बिहानैबाट देख्न सक्छौँ। फोटो खिच्ने, त्यसै गरेर यो क्षेत्रमा यो अवलोकन गर्ने मान्छेहरू निकै छक्क परिरहेको, अचम्म परिरहेको अवस्था छ। अहिलेसम्म यसको विषयमा रूपा गाउँपालिकाले यसको विषयमा अनुसन्धानलाई अगाडि बढाइरहेको छ। यद्यपि निष्कर्षमा पुगिसकेको अवस्था छैन।
श्री जलसिद्ध महादेव मन्दिर, रूपा 6, तालबेसी, कास्की।
र यो क्षेत्रमा विभिन्न क्षेत्रबाट दर्शन गर्न आउनेहरूको दर्शनार्थीहरूको भिड बिहानैबाट हामी देख्न सक्छौँ। र पछिल्लो क्रममा यहाँ पूजापाठ गर्नको लागि पनि यो क्षेत्रमा व्यवस्थापन पनि गरिएको देखिन्छ। आमा कहाँबाट आउनुभएको नि हजुर? कहाँबाट आउनुभएको?
काठमाडौँ।
काठमाडौँबाट? ए के कसरी थाहा पाएर आउनुभयो त्यहाँ? टिभीमा देखेर आउनुभएको है?
टिकटकहरूमा देखेर आएको हामी काठमाडौँदेखि दर्शन गर्न, दर्शन गर्नै आएको हामी।
ए दर्शन गर्नै आउनुभएको है? ए के आकाङ्क्षाले, के अपेक्षाले आउनुभएको यहाँ वास्तवमा?
कस्तो रहेछ भनेर टिकटकमा राम्रो देख्यौँ, अनि त्यही भएर हामी काठमाडौँदेखि दर्शन गर्न।
कतिजनाको टोली आउनुभएको?
हामी काठमाडौँबाट चाहिँ 4जना छौँ।
नाम भनिदिनु न एकजना कसैको, तपाईँको भन्नु।
शर्मिला केसी।
यहाँको विषयमा
शर्मिला केसी है।
हजुर।
अनि हस्, thank you, thank you. कति दिनको भ्रमण हो तपाईँहरूको पोखरा अब?
2-3 दिनको।
ए हस्, thank you. ल देख्न सक्छौँ हामी काठमाडौँबाट पनि उहाँहरू विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा यसको बारेमा जानकारी भएपछि प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि, दर्शन गर्नको लागि पनि यसरी आउनुभएको उहाँले बताउनु भएको थियो। यसरी देख्न सक्छौँ पानी खसिरहेको छ र निकै अचम्मै छ त्यो हेर्दाखेरि।
माछा ल्याएर हालिरहेको छ अझै।
यो
हो, तालबेसी रूपा गाउँपालिका वार्ड नम्बर 6 तालबेसी।
जसरी यो तालबेसीमा यहाँ माटो भनौँ न समाउने क्रममा यो मुढालाई पनि जुन डोजर चालकले पनि यो चलाउन नसकेको भन्ने कुरा प्रतिक्रिया आइरहेको थियो। यद्यपि यो हो, यो कसरी रह्यो भन्ने कुरा पनि जिज्ञासा रहन्छ।
दिदी के होस् त?
नमस्कार, म चाहिँ विष्णु गुरुङ है, रूपा 6 तालबेसी।
तपाईँ यो यसको बारेमा केही जानकारी गराइदिनु न।
यसको बारेमा भन्नुपर्दा पहिला यो चाहिँ नि रूपाताल विस्तार गर्ने क्रममा यो चाहिँ नि उत्पत्ति भयो। यसको योभन्दा माथि 1 मिटर माथि चाहिँ अझै माटो थियो कि, अनि त्यो बेलामा चाहिँ हामीलाई थाहा थिएन यो चाहिँ खेतीयोग्य जमिन हो।
ए
अनि त्यसपछि सबै खेतीहरू गरिन्थ्यो त्यो बेलामा। अहिले यो रूपाताल विस्तार गर्ने क्रममा चाहिँ यो माटो 3 मिटर गहिरै माटो खन्ने क्रममा यसलाई चाहिँ नि देखियो, यसको उत्पत्ति भयो भनौँ न। अब यो ठ्याक्क शिवरात्रिको बेलामा उत्पत्ति भयो कि यसको ठ्याक्क 2 महिना भयो, अहिले 2 महिना क्रस भयो। उसले खन्ने क्रममा अनि खन्ने क्रममा उसले चाहिँ नि पानी निस्किएछ, पहिला मूल आयो होइन, पानी निस्कियो बाहिर। अनि उसले चाहिँ के रहेछ भन्दा हेर्दा चाहिँ यो टुटो देखियो। अहिले चाहिँ हामी सबैले भगवान्को रूपमा मानिरहेको छौँ है। अनि त्यसपछि उसले त्यो जेसिबीले प्रेसर गर्दाखेरि चाहिँ उसको साइलेन्सर, उसको हाइड्रोलिक पाइप के, हाइड्रोलिक पाइप फुटेर के, अनि उसले चाहिँ हल्लाउन सकेन। नसकेपछि उसले कि यसमा केही शक्ति हुनुपर्छ भनेर ऊ चाहिँ आफै साइड लागेछ कि, त्यस्तो भएर यसको चाहिँ उत्पत्ति भयो।
यो के को यो ठुटो हो यो?
यो चाहिँ थेसिसले गर्दा तपाईँको जामुनको भन्नुभएको छ है, अनि स्याम्पल लानुभएको छ उहाँले। अहिले चाहिँ हामीले रिपोर्ट चाहिँ ल्याएको त छैन, चाहिँ उहाँले चाहिँ जामुनको भन्नुभएको छ कि।
हामीले सुन्दाखेरि चाहिँ ड्राइभर पनि बिरामी भए।
कति वर्ष?
अनि आफ्नो बर्थडेको दिनमा नि यहाँ आएर पूजा गर्नुभयो, क्षमा माग्नुभयो उहाँले चाहिँ, उहाँ चाहिँ आफूले गर्नुभयो कि त्यस्तो कार्यक्रम।
अहिले
हामीले चाहिँ अब विभिन्न हाम्रो रूपा गाउँपालिकासम्म भयो, अनि तपाईँको यता पोखरा महानगर 31सम्म भयो, समन्वय गरेर हामीले चाहिँ अब तत्कालै यो बर्खाबाट होइन, यो त यो खोला घरै हो, यसको लागि हामीले चाहिँ जोगाउने चाहिँ तत्परमा छौँ हामी। त्यसपछि हामीले अब प्रदेशतिर केन्द्रतिर बजेट मागेर यसको चाहिँ अब आर्थिक वर्ष 82-83मै यसको संरक्षण गरेर यहाँ केही न केही निर्माणहरू गर्ने हाम्रो सोच छ है। त्यसको लागि
त्यो दिनमा कति सक्दो भक्तावजनहरू आउनुहुन्छ?
एकदमै दिनमा चाहिँ नि त थोरै भनेको तपाईँको 1000-1500 भक्तजनहरू आएको।
कहाँदेखि कहाँसम्म आउनुभएको छ अहिले मोटामोटी?
यो त अल नेपाल, नेपालगञ्जदेखि लिएर होइन हामीलाई जति टाढाबाट आयौँ भन्नुहुन्छ, ल यति टाढाबाट कि पूर्वबाट भयो, एकदमै धेरै टाढा टाढाबाट आउनुभएको छ कि उहाँहरू। त्यो सामाजिक सञ्जालबाट उनीहरूले अलिक थाहा पाएर आउनुभएको छ बढी जस्तो।
अस्ति एउटा बच्चा पनि नबोलेको बच्चा
के छ, के विश्वास
हो,
बोल्यो
मान्नुहुन्छ के?
नबोलेको बच्चा नि अहिले हाम्रो त्यो 12-13 वर्ष भयो उहाँ चाहिँ नि।
भन्ने कुरा नि
पहिला चाहिँ यस्तो चिच्याउने, हाम्रो यहीँ हो, यहीँको बासिन्दै हो उहाँ, यहीँको बासिन्दा हो।
कहाँबाट आउनु भएको थियो त्यो सबै
उहाँ चाहिँ नि त्यो 12-13 वर्ष, 12 वर्ष भयो चिच्याउने मात्रै के, यहाँ कराउने, अनि त्यसपछि मुखबाट र्यालहरू निकाल्ने त्यस्तो थियो। अहिले चाहिँ नि बाबा बढी चाहिँ नि बाबा भन्नुहुन्छ अरे उहाँले, अनि आमा चाहिँ नि अलिक कमै भन्छ
देशैभरिबाट आउनुहुन्छ भक्तजनहरू भन्नुभयो, तर उहाँ आउनेहरूले के कस्तो प्रतिक्रिया दिनुभएको नि?
अहिले। हजुर एकदमै अहिले हामीले एकदम राम्रो छ, तपाईँले गर्नुहोस्, यहाँ धेरै शक्ति छ होइन भयो। विभिन्न अब त्यो यस्तो लामो के अरे झाँक्रीहरूले पनि यहाँ धेरै शक्ति छ, अनि माताहरूले पनि यहाँ शक्ति छ भन्नुभएको छ। त्यसले गर्दा हामी पनि अब त्यसको लागि नै हामी एकदम लागि परिरहेको छौँ।
यसको वैज्ञानिक खोजको लागि के गर्नुभयो तपाईँले?
वैज्ञानिक खोजको लागि चाहिँ गाउँपालिकाले, हाम्रो रूपा गाउँपालिकाले चाहिँ नि सबै काम गर्नुभएको छ। त्यसको बारेमा आएपछि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन्छौँ।
जस्तो पहिलो प्रारम्भिक चरणमा तपाईँले के गर्न चाहिराख्नु भएको छ, कति बजेटिङको चाहिँ व्यवस्था गर्ने तयारीमा हुनुहुन्छ?
अब हाम्रो यस्तो छ, पहिलो चरणमा भन्ने यसलाई तत्कालै भनेको यसलाई यो बाढीबाट जोगाउने है, अनि तपाईँको त्यसपछि हामीले यो डिपिआर बनाएर तत्कालै केन्द्रमा उस जाने विचारमा छ। पहिला डिपिआर चाहियो है, डिपिआर नभए त हामीले कति लगन लाग्छ, कति लागत लाग्छ त्यो त थाहा हुँदैन नि त। हो, त्यो भएर पहिला तत्कालै हाम्रो रूपा गाउँपालिकाको इन्जिनियरले डिपिआर बनाइदिनुहुन्छ, त्यसपछि हामी चाहिँ नि बल्ल केन्द्र प्रदेशतिर जान्छौँ।
यो आइरहेको पानीको बारेमा केही बुझ्नुभयो? कति मात्रामा आउँदो रहेछ पानी, के छ यसको?
पानी त तपाईँको अहिले हेर्नु न, यो अहिलेको यस्तो पानी नपरेको खरेडी लागेको तामा त यति धेरै तपाईँले देख्नुभयो नि, अहिले यति धेरै आएको छ भने त तपाईँको बर्खामा त झन् यो त बढ्छ फेरि।
जस्तो यो वैज्ञानिकहरूले भूगर्भविदहरूले के भन्नुहुन्छ भने, सुन्नु न, होइन मैले भन्न खोजेको भनेको सुनेर उहाँले के भन्नुहुन्छ भने जमिनको तलको प्रेसरले चाहिँ पानी माथि निस्क्यो, जुन चाहिँ ठुटोको भित्रको कुहिएको भाग थियो त्योबाट चाहिँ पानी बाहिर निस्किया हो, यो कुनै चाहिँ दैवी शक्ति केही पनि होइन भन्नुहुन्छ।
अब वैज्ञानिकहरूले त अब यो हजुर हजुर हजुर
यसमा तपाईँहरूको भनाइ के छ?
हाम्रो भनाइ भन्दा पनि अब यस्तो छ, अब यो त वैज्ञानिकहरूको सिद्धान्त अनुसार उनीहरूले भन्नुभयो है, उहाँले त्यो पाटो भन्नुहुन्छ भने फेरि हामीले यहाँ धामी झाँक्रीहरूले फेरि यो शक्ति नभए त यसरी कसरी आउँछ नि, यहाँ तलबाट आउने भए त दायाँ बायाँबाट नै आउँथ्यो नि होइन, त्यो कुरा गर्नुहुन्छ कि त्यही भएर हामी पनि त्यसलाई मान्छौँ उहाँले भन्नुको अनुसार।
तपाईँको यो प्लानिङमा चाहिँ पछि यो मन्दिरै बनाउने कसरी के सोच चाहिँ के बनाउनु भएको छ? एउटा प्लानिङ त होला नि।
हजुर, यसलाई चाहिँ मन्दिरै बनाउने प्लानिङ छ। अब यो चाहिँ यो जग्गा भनेको त अब हाम्रो व्यक्तिगतबाट सरकारी जग्गामा गापिसक्यो है, अब रात परियोजनासम्म समन्वय गरेर हामीलाई अलिकति कति जग्गा हुन्छ त्यो डिपिआरले नै देखाउनेछ, त्यसपछि गरेर हामी चाहिँ यसलाई मन्दिर नै बनाउँछ, चाँडै नै बनाउँछ।
यो महादेवको जुन भनियो नि, महादेवको रूप राखियो नि, कसरी राखियो यो महादेवको?
हजुर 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 हो, यो चाहिँ हामीले एक महिना अगाडि झाँक्री कमाएको थियौँ। अब तपाईँहरू जस्तै बडाबुढीहरूले होइन झाँक्री कमाउनुपर्छ, त्यसै नामाकरण गरेर हुँदैन भन्नुभयो उहाँले। अनि हामीले झाँक्री ल्याएर कति 8 बजे राति 12-1 बजीसम्म कमायौँ। अनि पछि झाँक्री कामेर चाहिँ उहाँले चाहिँ नामाकरण गर्नु।
यो शिवलिङ्गको रूपमा त होइन नि,
यो जलसिद्ध महादेव भनेर दिनुभएको छ उहाँले।
जलसिद्ध भनेपछि जलबाट निक्लेको
अनि नाग पनि छ, अनि जलदेवी पनि छ भन्नुभयो।
जलदेवी, नागदेवी र जलसिद्ध महादेव।
हजुर, जलसिद्ध महादेव यो जलबाट उत्पन्न भएकोले सिद्ध भयो।
Thank you, ल धन्यवाद।
ल हस्।
नमस्कार सबैजनालाई, म रूपा गाउँपालिकाको उपाध्यक्ष लाल सुब्बा गुरुङ। अहिले म चाहिँ रूपा गाउँपालिकाको वार्ड नम्बर 6 तालबेसीमा आइपुगेको छु। यहाँ एउटा हाम्रो चमत्कारी छ। अब यहाँ चाहिँ एउटा हेर्दाखेरि चाहिँ सामान्यतया एउटा ठुटोबाट पानी निस्केको भन्ने छ, तर यो ठाउँमा चाहिँ धेरै देशैभरिको मान्छेहरू आउने गरेको छ। त्यसले गर्दाखेरि यो सबैभन्दा पहिला यहाँको मान्छेहरूले यो दृश्य देखिसकेपछि अब यसलाई संरक्षण कसरी गर्ने भनेर हामीले सुरुमा अहिले चाहिँ यो तार जालीहरू लगाउनेदेखिको लिएर यो सुरुको चरण चाहिँ गाउँपालिकाले नै गरेको हो। र अबदेखि हामीले यहाँ धेरै मान्छेहरूले चाहिँ वर्ल्ड भिजनदेखिको लिएर अरू अरू सङ्घ संस्थाले पनि हामी केही मन्दिरहरू संरचनाहरू बनाइदिन्छु त भनेको छ, तर पनि हाम्रो गाउँपालिकाको तर्फबाट आफैले नै यहाँ केही न केही शक्ति भएको कारणले होला अथवा यहाँ पहिला सानो मूल पनि हुन्थ्यो भन्ने कुरा आएको छ। पहिलाको धेरै जुजुबाजुको पालोमा चाहिँ मूल पनि पलाउँथ्यो अरे, यहाँ ठाडे मूल थियो अरे। त्यसपछि योभन्दा माथि चाहिँ एउटा मन्दिर छ, त्यहाँ देवीथान मन्दिर भन्छ, यो पुरानो मन्दिर हो। त्यो मन्दिरमा चाहिँ पानीको मूल पनि थियो, त्यो मूल कहिले सुक्ने थिएन र यहाँ त्यो मूल पनि यहाँ तल आएर चाहिँ यहाँ भएको हो कि जस्तो पनि लाग्छ। र अरू लामा झाँक्रीहरूको कुराहरू पनि त्यही चलिरहेको छ। अब हामीले रिपेयर यो पानी सुक्ने नसुक्ने कुरामा चाहिँ हामीले चाहिँ विचार गरे हो। अब नसुक्ने रहेछ, नसुक्ने कारणले गर्दाखेरि अब यसलाई हामीले मन्दिर बनाउने, संरक्षित गर्ने, त्यसपछि यहाँ धेरै पर्यटकहरू भित्र्याउने रूपा परियोजनाले चाहिँ यहाँ बाटोहरू बनाइसकेको छ। र यो तालबेसी स्थित यो ठाउँमा चाहिँ एउटा व्यापारको हिसाबले र पर्यटकीय भित्र्याउने हिसाबले चाहिँ यो मन्दिर बनिसकेपछि यसले पनि धेरै गाउँपालिकालाई टेवा पुग्छ। त्यस कारणले हामी ध्यान अबको बजेटमा केही बजेट पनि व्यवस्थापन गर्छौँ। अब यो पहिलो चरणको व्यवस्थापन पनि हामीले गरे हो। अब पनि फेरि हामीले बजेट छुट्याएर नै नयाँ आर्थिक वर्षमा चाहिँ बजेट छुट्याएर हामीले यसलाई सुरुवाती चाहिँ गर्ने गरेका छौँ। र फेरि हामीले यहाँ विज्ञहरू पनि ल्याइसकेको हौँ, वनसँग सम्बन्धित, यो जलसँग सम्बन्धित विज्ञहरू पनि ल्याएर केही कुराहरू पनि गरिसकेको अवस्था छ। यो बोट चाहिँ जामुनको बोट भन्ने पनि उहाँ के अरे यो वन सम्बन्धी विज्ञहरूले नै भनेको कुरा हो। त्यस कारणले हामीले यो पानी पनि अब नसुक्ने जस्तो अवस्था भयो। त्यसो भएर यसलाई जलेश्वर महादेव भन्ने कुरा आएको हुनाले जलसिद्ध महादेव भनेर नाम पनि नामाकरण भइसकेको छ। यो गाउँपालिकाको सम्पत्ति, गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र, यसलाई हामीले संरक्षण गर्ने दायित्व पनि हो। अब यसलाई हामीले व्यवस्थित गरेर लगेपछि भोलि पछिको दिनमा भविष्यमा यो ठाउँ अझै राम्रो हुने विश्वास दिलाउन चाहन्छु दाजु।
यसलाई
के गर्ने भन्ने छ हाम्रो योजनामा। अब के अरे नयाँ आर्थिक वर्षको योजनामा चाहिँ त्यो आउँछ, हाम्रो नीति तथा कार्यक्रममै आउँछ।
छ यसको बेला
छलफलमा छ र यहाँ अब यहाँको मान्छेहरू अथवा यहाँ बसोबास गर्दै आएको धेरै पुरानो मान्छेहरूको सल्लाह तर्कहरू लिँदाखेरि पनि यो ठाउँमा चाहिँ एउटा शक्ति नै हो भन्ने कुरा आइरहेको छ। त्यस कारणले हामीले गाउँपालिकाले चाहिँ त्यही सोचमै नै छ र हामीले बजेट पनि त्यसरी नै व्यवस्थापन गर्ने भनेर भनिरहेको छौँ।
यस्तो यस्तो ठुटोबाट यस्तो पानी परिरहेको छ है, ठुटोबाट पानी आइरहेको छ है।
उहाँ दाङबाट आउनुभयो अरे।
यहाँ देवी चढेको देख्न सक्छ तपाईँहरूले।
खै नानी यस्तो पानीमा यसो मुख धुन जान बाहिर रहेछ त क्या।
तारले काट्ला है, तारले काट्ला। लौ न त्यो हातहरू समाइदिनु।
त्यो तारमा उहाँले
ओहो, हर हर महादेव शम्भु जय शम्भु। रगत आएछ, हेर्नु त रगत आएछ मलाई। तारले काटे जस्तो छ।
केले काट्यो रगत लाग्यो, केले काट्यो हेर्नु।
त्यो ठ्याक त्यो अलिकति बाहिर लगिदिनु न, यो हातले हात काट्छ फेरि।
भिडियोहरू अलिक गरेर।
देख्न सक्छ यसरी पानी।
सब भनिदिनु होला माता।
यहाँ बाल वृद्धदेखि लिएर बच्चादेखि लिएर विभिन्न उमेर समूहका व्यक्तिहरू पनि हामी देख्न सक्छौँ यहाँ आएको दर्शन गर्दै। ठुटोबाट पानी कसरी आइरहेको छ हेर्नुहोस्।
एकछिन है, तिमीले यहाँ नथाप्देऊ है हात।
दाङबाट के अरे नाम हजुरको?
उहाँको
भनिदिनु न, बाबुको नाम के हो?
अमित गर्छ अमित
अमित? अमित घरती मगर। ए दाङबाट आउनुभएको। कति वर्ष भयो बाबु?
लगभग 7 वर्ष।
7 वर्षबाट बोल्नु भयो होइन? बोल्छ कि भनेर ल्याउनु भएको? ए
नबोलेको बच्चा है।
नबोलेको। कहाँबाट आउनुभएको दिदी?
हामी बौद्धकाली 2 डेढ गाउँबाट हो।
ए हजुर। कति वर्ष भयो नि बच्चा?
बाबु बोल्यो बोल्यो।
मम्मी भन्यो, बाबा भन्यो, बाबा भन्यो, बाबा भन्यो,
जय शम्भु जय शम्भु।
बाबा भन्यो, बाबा भन्यो,
हर हर भन बाबा भन, ल बाबा भन, ल बाबा भन, बाबा भन,
बाबा भन्यो, बाबा भन्यो।
ल बाबा भन, बाबु ल भन, बोल्देऊ बाबु बोल्देऊ।
ल ल ल बाबा भन, बाबा भन, ल ल भन भन भन।
हर हर महादेव
हर हर बोल्न पर्छ।
ल सिद्ध महादेव की जय, ल सिद्ध महादेव की।
जय।
बच्चाहरू बोल्छन् भन्ने धार्मिक विश्वासबाट यसरी ल्याएर बच्चाहरूलाई रुवाउँदै यसरी पानी पनि भिजाइएको छ, पानी खुवाइएको छ। यहाँ यस्तो छ। यो
वर्ष भयो अरे अनि
अलि नबोल्नु।
अनि पानी खुवाएपछि बोल्छ भन्ने
ठिक छ, ठिक छ, ल
ल हजुरको बाबु बोल्नुहोस्, अब शुभकामना छ।
हस्।
ल हजुरले बोल्नुहोस् त।
बाबु बोले बोले बोले।
बाबा भनिदियो होला, झ्याप्पै भनिदियो होला।
नमस्ते गर, उहाँ भगवान्लाई नमस्ते गर, भगवान्लाई नमस्ते, यता फर्केर भगवान्लाई नमस्ते गर। ल स्याबास, ल भयो, पानी खाऊ अब।